2073 फागुन 1 देखि काठमाडौँ उपत्यकामा 20 वर्ष पुरानो सवारी हटाउन सुरु गरेको यातायात व्यवस्था विभागले बिहिबारबाट देशैभरबाट पुराना सवारी साधन सञ्चालनमा रोक लगाएको छ। यातायात व्यवस्था विभागले 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलाएको पाइएमा जफत गर्न ट्राफिक प्रहरीलाई पत्राचार समेत गरेको छ। विभागका महानिर्देशक रूपनारायण भट्टराईले निर्णयलाई अटेर गरी पुराना सवारी साधन चलाएको पाइएमा जफत गरी कवाडीमा लिलाम गरिने समेत बताउनुभयो।
1 गतेदेखि उहाँहरूले सार्वजनिक सडकमा 20 वर्ष अवधि पुगेका सवारी साधन चलाउनु भयो भने जुन ठाउँमा अनुगमन गर्दा भेटिन्छ त्यही ठाउँबाट हामी नियन्त्रणमा लिन्छौँ र सार्वजनिक रूपबाट उहाँहरूलाई सञ्चालन गर्न दिँदैनौँ। हाम्रो कस्टडीभित्र रहन्छ त्यो गाडी, त्यस पछाडि कानुनी कारवाही अगाडि बढाउँछौँ।
विभागले प्रदूषण र सवारी दुर्घटना न्यूनीकरण गर्न भन्दै 20 वर्ष पुराना भाडाका सवारी साधनको सञ्चालनमा रोक लगाएको हो। एक वर्ष अघि काठमाडौँ उपत्यकाबाट हटाइएका पुराना सवारी उपत्यका बाहिर सञ्चालन हुँदै आएको पाइएपछि विभागले देशैभरबाट विस्थापन गर्न लागेको हो। व्यवसायीहरूले भने सरकारको निर्णयले आफूहरू मर्कामा परेको भन्दै निर्णय सच्याउन माग गरेका छन्। उनीहरूले जबरजस्ती निर्णय कार्यान्वयन गरे आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्।
यदि जबरजस्ती रूपमा एकपक्षीय रूपमा गाडी रोक्न खोज्यो, सडकमा डिस्टर्ब गर्यो भने त्यसपछि हामी आपतकालीन यहाँ बसेर चरणबद्ध रूपमा हामी आन्दोलनको कार्यक्रम अगाडि बढाउँछौँ। पहिला हामी आन्दोलन भन्दिनँ, त्यसपछि त्यसले पनि भयो भने नेपाल बन्द गर्नुपर्ने परिस्थिति आएसम्म पनि त्यहाँसम्म पनि पुग्ने कुरा हाम्रो आजको निर्णय छ।
यातायात व्यवस्था विभागले व्यवसायीहरूलाई प्रशस्त समय दिएर नै यो कदम चालेको भन्दै निर्णय नसचिने स्पष्ट पारेको छ। 20 वर्ष पुराना सवारी साधनले वातावरणलाई प्रदूषण गर्ने तथा सवारी दुर्घटनाको जोखिमलाई बढाउने हुँदा सरकारले यो निर्णय गरेको हो। देशभर हाल 20 वर्ष पुराना भाडाका सवारी साधनको संख्या 5500 रहेको अनुमान छ। क्यामेरामा अनित व्यञ्जनकारका साथमा तेजना पण्डित, काठमाडौँ।